हामी चाहिँ प्रदेश प्रदेशमा जिल्ला जिल्लामा जाँदै गर्दाखेरि विभिन्न शिक्षक साथीहरूले के भन्नुभयो भने हामीलाई चाहिँ स्वास्थ्य उपचारको लागि सरकारले चाहिँ गरेको खोइ, सरकारले हामीलाई के दियो? एउटा कुरा त अब शिक्षकहरूको चाहिँ उपचार गर्ने निजामतीहरूको आफ्नै हस्पिटल छ, सेना प्रहरीको आफ्नै हस्पिटल छ, शिक्षकहरूको आफ्नो हस्पिटल छैन, हस्पिटल चाहिँ बन्न टाइम लाग्ला रे, हामीले चाहिँ पाउने सेवा सुविधा के हो भनेर एकदम गम्भीर कुरा उठाउनुभयो। हामी प्रदेशबाट फर्केपछि हामीले मान्य शिक्षा मन्त्रीज्यूलाई, स्वास्थ्य मन्त्रीलाई हामीले के भन्यो भने अब जति पनि शिक्षकहरू हुनुहुन्छ त्यहाँ स्थायी नबनियोस्, अस्थायी नबनियोस्, राहत नबनियोस्, बाल विकास नबनियोस्, अन्य चाहिँ करार केही नबनियोस्, प्रत्येक शिक्षकले जहाँ उपचार गर्छ उसलाई चाहिँ उसले उपचार गरे बापतको चाहिँ सेवामा छुट दिने कुरा, सहुलियत दिने कुरा तत्कालको तत्काल यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा हामीले चाहिँ तत्काल प्रदेशबाट फर्के लगत्तै त्यो कुरा हामीले चाहिँ माननीय मन्त्रीज्यूहरूलाई भन्यौँ। अब ती कुरा पनि हामीले चाहिँ विधेयकमा चाहिँ हामीले समेट्ने हामी प्रयास गर्दैछौँ। भनेपछि यस्ता थुप्रै सवालहरू छन्। अहिले सेवा सुविधाको सवाल गर्ने हो भने निजामती कर्मचारीभन्दा एक हिसाबले पनि चाहिँ तल हुने, बरु 1 रुपियाँले पनि माथि नै हो सेवा सुविधा, तल चाहिँ हुन हुन्न भन्ने धारणा कसले राखेको छ भन्दा समितिमा त हामीले नै राखेको।
हुन्छ।